सो हेलो एभ्रिवान, के छ तपाईँहरूको हालखबर यार? एकदम सन्चो त हुनुहुन्छ होइन? आफ्टर लङ टाइम के धेरै दिनपछि, कति भइसक्यो, 2 हप्ता जति भइसक्यो होइन मैले भ्लग अपलोड नगरेको। त गाइस तपाईँहरूले मलाई कतिको मिस गर्नुभयो? मैले त तपाईँहरूले चाहिँ अथाह मिस गरेको यार, यति मिस गरेँ यति मिस गरेँ क्यार नै मेरो मोबाइलमा चार्जै नभएपछि। It's okay guys, ल म आज आइसकेँ तपाईँहरूको माझमा रम्दै जम्दै, नयाँ ठाउँ नयाँ चिज देखाउँदै। सो गाइस तपाईँहरूले थाहा छैन होला अहिले चाहिँ म कहाँ छु भनेर। मैले चाहिँ फरेन टुरमा छु गाइस, फरेन टुरमा। सो गाइस मेरो फरेन टुरले गर्दा यहाँ पुग्नलाई मलाई 3-4 दिन लाग्यो। त्यही कारणले पनि मैले चाहिँ भ्लग बनाउन पाएन, किनकि मेरो मोबाइल चाहिँ पुरै बन्द थियो कि मैले चाहिँ कुनै ब्याट्री ब्याकअपहरू पनि बोकेको थिएन। सो त्यही कारणले मैले भ्लग पनि बनाउन पाएन अनि यहाँ आएको तपाईँहरूले थाहा पनि भएन। सो गाइज आज भन्दैछु म यहाँ आइसकेँ र एकदमै रमाइलो ठाउँमा है फेरि। त गाइज म अहिले यहाँ भित्र छु, एउटा स्टोर रुममा छु। अब यहाँबाट बाहिर निस्किन्छु र तपाईँहरूले चाहिँ बाहिरको चाहिँ म यहाँ चाहिँ अनौठो चिज देखाइदिन्छु है, म कुन ठाउँ छु भनेर है। सो गाइज म निस्किँदैछु, ल ढोका बुक्टी पुगिसकेँ। यहाँबाट ट्याक्कै क्यामेरा फर्काइदिन्छु है म सर्लक्कै। गाइज ल भन्नुहोस् त यो कुन ठाउँ हो, कुन ठाउँ हो भन्नुहोस् त। यस गाइज, यस, तपाईँले ठिक गेस गर्नुभएको छ। म चाहिँ अहिले इन्डियाको हिमाचल राज्यमा छु, हिमाचल राज्यको शिमला जिल्लामा, जहाँ चाहिँ स्याउको चाहिँ बागवानै बागवान छ, बगैँचा नै बगैँचा, जता हेरो बगैँचा, जता हेरो बगैँचा स्याउको हो। सो गाइज म अहिले चाहिँ यो स्याउको बिच बिचमा छु अनि यहाँबाट तपाईँहरूले चाहिँ हल्का देखाइदिन्छु। यहाँ चाहिँ तपाईँहरू जति तल गए पनि स्याउको बगैँचा हेर्नुहुन्छ, यहाँबाट जति माथि गए पनि स्याउको बगैँचा हेर्नुहुन्छ, अनि यहाँबाट जति उता गए पनि स्याउको बगैँचा हेर्नुहुनेछ। त्यो हेर्नुहोस् त गाइज, यो स्याउ पनि यहाँ चाहिँ दाना अलि साना साना रहेछन्, अलि पर पर चाहिँ ठुला ठुला थिए। म चाहिँ एकचोटि बिहान पानी परिरहेको थियो, पानी परेको टाइममा चाहिँ एकचोटि सर्र घुमेर आएको थिएँ। अनि जे होस् यहाँ आएको चाहिँ मलाई चाहिँ 5 वर्ष भइसक्यो। 5 वर्षपछि फेरि म ब्याक भएको छु शिमला जिल्लामा। अनि यो पटक चाहिँ एकदमै रमाइलो गरेर चाहिँ जानेछु। मेरो चाहिँ लगभग 1 महिनाको चाहिँ यहाँ बसाइ हुन्छ। यहाँ स्याउको सिजनमा चाहिँ म पनि स्याउ भाँच्ने हो, यानि कि स्याउ निकाल्ने हो। अनि स्याउ निकालेपछि सकियो भने त्यहाँबाट घरतिर लागिन्छ। सो गाइस स्याउ सिजनमा चाहिँ एकदमै रमाइलो हुन्छ, लास्टै रमाइलो हुन्छ। त गाइस तपाईँहरू चाहिँ मसँग बनिराख्नुहोस्। अब चाहिँ डेलीको चाहिँ ब्लग अपलोड हुनेछ। र डेली लाइफमा चाहिँ मैले चाहिँ के के गर्नेछु, यहाँ स्याउ कसरी तोड्नेछौँ, स्याउ कसरी बोक्नेछौँ, स्याउ कसरी भर्नेछौँ, सबै चिजहरू चाहिँ तपाईँको अगाडि बस्याको बसी हुनेछ। सो गाइज बनिराख्नु होला है फेरि। सो गाइज हेर्नुहोस्, आज चाहिँ म तपाईँहरूले चाहिँ यहाँको चाहिँ स्याउको बगैँचा देखाइदिनेछु है। ल हेर्नुहोस्, आम्बो हेर्नुहोस् न, कोही त स्याउ पनि एकदम ठुला ठुला छन्। यो त रुख पनि कति ठुलो छ हेर। अनि यता चाहिँ जमिनको घाँस काटेर पनि चट्ट बनाइसकेको रहेछन्। अब लगभग सायद एक हप्तापछि चाहिँ यहाँ स्याउ तुडान चाहिँ सुरु हुन्छ होला। सो गाइज स्याउ तुडानमा म पनि सहभागी हुनेछु। त गाइज तपाईँहरूलाई चाहिँ म चाहिँ फुल्ली इन्जोय गर्ने तरिकाले चाहिँ भ्लग बनाइदिनेछु है। बस तपाईँको चाहिँ साथ सपोर्ट बनिरहोस्। ओके गाइस, ल आज स्याउको बागवानतिर घुमौँ है, यसो घुमौँ, ल स्याउ हेर्दै घुमौँ हामी। यहाँ चाहिँ एउटा सेतो छ, वाइट गोल्डन भन्छ यसलाई, यो वाइट गोल्डन भन्छ। अनि यो स्याउ चाहिँ रोयल भन्छ यसलाई चाहिँ है, रोयल छ। अन्य स्याउहरू चाहिँ यहाँ देखिरहेको छैनन्।
अनि धेरै प्रकारका स्याउ छन् कि यतातिर, रिचर्ड छ, रोयल छ। यो चाहिँ रिचर्ड जस्तो छ, रिचर्ड हो यो, स्टार छ नि योमा, रिचर्डमा चाहिँ स्टार हुन्छ अरे के। अनि यहाँ तल चाहिँ घाँस काटेको रहेनछ। अनि तलको स्याउको बगैँचा हेर्नुहोस्, रातो। हाम्रो गाउँतिर यस्तो पाइने भए त क्या मजा आउँथ्यो होइन, तर के गर्ने, पाउँदैन। यहाँ चाहिँ स्याउमा चाहिँ यति मेहनत गर्छन्, यति मेहनत गर्छन् होइन। यो चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रोफेसनल तरिकाले चाहिँ चलाइरहेछन् कि यसलाई। यिनीहरूको चाहिँ मुख्य व्यवसाय भनेको यहाँ चाहिँ स्याउ नै हो। स्याउ यति हुन्छ यहाँ कि अब मतलब जस्तो हाम्रो गाउँघरमा चाहिँ देश गएर विदेश गएर, देशमा हुन्छ कि चाहे विदेशमा हुन्छ, बाहिरतिर गएर कमाउँछन्, तर यहाँ चाहिँ बस यिनीहरूलाई 24 घन्टा टाइम दिन्छन् योलाई, अनि सालको 12 महिना टाइम दिन्छन्। यसको केयर गर्नु त आफ्नो बच्चाहरूभन्दा पनि बढी केयर गर्दो रहेछन् क्या यिनीहरूको। अनि त्यही भएर चाहिँ उनीहरूको धनी हुनेको र बाँच्नेको आधार पनि यो स्याउ जस्तैले लाग्छ मलाई, यहाँको मान्छेहरूले हेर्दाखेरि, यहाँको समाजले हेर्दाखेरि चाहिँ। यसो एकछिन बागवानमा घुमौँ, यसो रमाइलो गरौँ हल्का फुल्का। अनि खासमा स्याउ टिपेर खाने त हुन्थ्यो, तर यहाँ चाहिँ के हुन्छ भने यहाँ पनि एकदम धार्मिक ठाउँ हो कि यो भनेको। यो धार्मिक ठाउँमा चाहिँ के भन्छ, सर्वप्रथम चाहिँ उनले चाहिँ पूजा गर्छन्। पूजा गरिसकेपछि त्यो सर्वप्रथम स्याउ चाहिँ पूजास्थलमा राख्छन् प्रसाद स्वरूप। अनि त्यहाँ चढिसकेपछि मात्र यहाँ चाहिँ स्याउ तुडानको चाहिँ उद्घाटन बल्ल गर्छन्। यहाँ पनि एकदम धार्मिक मान्छेहरू बस्छन् क्या यहाँ। त्यही भएर यहाँ खासमा चाहिँ यो हिमाचल राज्यले चाहिँ के भन्छन्, देवभूमि पनि भन्छन् के, यानि कि जहाँ चाहिँ देवी देवताहरूको चाहिँ निवास हुन्छ, वासस्थान हुन्छ है। सो गाइज, धेरै एक्साइटिङ कुराहरू छन् यता। त्यो गाइज, बिस्तारै बिस्तारै एक महिना छ हामीसँग टाइम टन्न, एक महिनासम्म हरेक कुराहरू चाहिँ बुझ्नेछौँ हामीले र तपाईँहरूलाई पनि प्रत्येक नयाँ तरिकाको नयाँ कुराहरू चाहिँ देखाइदिनेछु ल, सेयर गर्नेछु। ओके गाइज, ल फिलहाल चाहिँ स्याउ हेरौँ यतातिर। अनि यो एउटा डन्ठा छ नि लामो लामो, यो चाहिँ यिनीहरूले चाहिँ यहाँ चाहिँ नेट लगा हुन्छ नि, जाली लगा हुन्छन्। अनि यहाँ चाहिँ निकालिसकेका रहेछन्। ऊ पारी देखिरहेछ, त्यहाँ पारी त हल्का हल्का देखिरहेछ नि, यो व्हाइट कलरका यहाँ, यो पनि जाली हो है, स्याउमा लगाएको चाहिँ जाली हो यिनीहरू चाहिँ। यो जाली चाहिँ के कारणले लगाउँछ भनेपछि यो बाइचान्स असिना आयो भने असिनाले चाहिँ दानालाई चाहिँ घाइते नबनाओस् या चाहिँ उनीहरूमा चाहिँ घाउ नछोडोस् भनेर चाहिँ, ड्यामेज नगरोस् भनेर चाहिँ त्यो नेट लगाएको हुन्छन् स्याउको चाहिँ सुरक्षाको लागि। नत्र भने दाना चाहिँ ड्यामेज भयो भने यसको चाहिँ जति ठुलो हुँदै जान्छ त्यो ड्यामेज दाग चाहिँ नमेटिँदो रहेछ के यो स्याउहरूको। त्यही भएर पनि पहिले नै बचाउनुको लागि चाहिँ नेटको प्रयोग चाहिँ गर्छन् यतातिर है। यो लामो लामो डन्ठी देखिरहेको छ नि, हो यो त्यो नेटकै डन्डी हो है। यो यहाँ चाहिँ निकालिसकेका रहेछन्, किनकि यहाँ चाहिँ अब तोड्ने समय भइसक्यो नि, जे होस् स्याउ लगभग पाकिसकेका छन् यो। त्यही भएर चाहिँ यहाँ चाहिँ नेट सेट निकालेर चाहिँ अब सायद 2-4 दिनपछि चाहिँ यहाँ पनि सुरु हुन्छ होला। र त्यही समयमा चाहिँ हजुरहरूलाई चाहिँ म एकदम दामी तरिकाको भ्लग बनाएर चाहिँ देखाउनेछु है गाइज। सो ओके गाइज, आजको चहलपहल चाहिँ मेरो यति मात्र हो। आज म यति मात्र तपाईँहरूले जानकारी दिन चाहन्थेँ कि म चाहिँ यो ठाउँमा आइसकेको छु। अब यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ नयाँ भ्लग चाहिँ हेर्नुहुने सक्नेछ भन्ने कुरा मात्रै जानकारी गराउन चाहन्थेँ। सो गाइज, आजको भ्लग चाहिँ यहीँ चाहिँ अन्त्य गर्छु। अब भोलिदेखि चाहिँ मेरो चाहिँ डेली जुन मेरो वर्किङ हुन्छ नि त्यो हरेक कुराहरू चाहिँ देखाउनेछ है गाइज। सो गाइज, भेटौँला अब नयाँ भ्लगमा नयाँ चिजहरूसँग। मिलते हैं गाइज, भेटौँला फेरि नयाँ भ्लगमा। See you guys.